माननीय सभामुख महोदय, आज एसिया कप अन्तर्गतको एउटा गरिमामय प्रतियोगितामा नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ, दोस्रो खेल खेल्दैछ। नेपालको खेल इतिहास, नेपालको खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ A+ क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। ए क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, बी क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले A+ क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। बी क्याटेगोरीको लागि 43,000, सी क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? ए क्याटेगोरीको लागि 60,000, बी क्याटेगोरीको लागि 45,000, सी क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिसीटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिसीटिउरी गर्नुभयो, किन नगरे, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यतिथि अझै फेरि अर्को छ। कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5,000 हातमा थमाइन्छ, जम्मा 5,000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई, ती खेलाडीहरूले एक छाक खाएर त्यो 5,000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उधारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उधारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग, कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त्यो आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।